आउँ तत्पश्चात पावन कथामा आनन्द लिनेछौँ। बोले सियावर रामचन्द्र भगवान की जय, कृष्ण कन्हैयालाल की श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय। श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम,
सबैले गाउनु होला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम राम,
जय जय श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय
जय जय राम। बोले श्याम रामचन्द्र भगवान की भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की।
जय,
सबैले भन्नलाई राधे राधे।
राधे।
हामी हिजो पावन कथामा आनन्द लिँदै थियौँ। नियम के रहेछ, भागवतको नियम के रहेछ, भागवत श्रवण गर्दा कस्ता कस्ता नियमलाई पालना गर्नुपर्दो रहेछ, ती पावन कथा प्रसङ्ग हिजो हामी श्रवण गर्दै थियौँ। भने आज पहिलो अध्यायमा सबैभन्दा पहिले मङ्गलाचरण गर्नुभयो। के भन्नुहुन्छ? सच्चिदानन्द रूपाय विश्वदपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय। आज भगवानको मङ्गलाचरण गर्नुहुन्छ। सबैभन्दा पहिला भगवानको तीनटा स्वरूप छ। के के? सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप। भगवान तीनटा स्वरूपमा प्रतिमूर्ति भएर रहनु भएको छ। सत्य त्यही हो जसले जन्म दियो भने मरण पनि निश्चित छ। सत्य भनेको त्यही हो। सत्य प्रतिभासित गर्नेवाला प्रभु परमात्मा। अनि चित्तमा आविर्भाव भएर आज कर्म गराउनेवाला भगवानको नाम हो चित्त स्वरूप। आनन्दमा रहेर आज आनन्द प्रकाशित गर्नेवाला भगवानको नाम हो आनन्द स्वरूप। भगवान तीनटा स्वरूपमा रमाउनुहुन्छ, सत्य स्वरूपमा, चित्त स्वरूपमा, आनन्द स्वरूपमा प्रतिभासित हुनेवाला भगवान आज प्रतिमूर्ति भएर रहनुभएको छ। उनै परमात्माले के गर्नुहुन्छ? आज यो संसारमा विश्वको उत्पत्ति गर्नुहुन्छ, पालन गर्नुहुन्छ र उपसंहार पनि गर्नुहुन्छ। आज जन्म दिनेवाला, पालन गर्नेवाला र अन्त्यमा अन्त्य गर्नेवाला भगवानको नाम हो आज साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। विश्वको उत्पत्ति जसले गरेको छ नि, पालन पनि उसैले गर्छ। जसले जन्म दिन्छ पालन गर्ने अधिकार उसैको छ सज्जन, भने यो धराधामबाट अन्त्य गर्ने अधिकार पनि उसैको छ। त्यही भएर न त तपाईँ हाम्रो अधीनमा चल्नेवाला हो, न त तपाईँ हामीले मारौँ भन्दा मर्नेवाला हो, न त पालौँ भन्दा पाल्नेवाला हो। यदि परमात्माले नदिने हो त्यो शक्ति भने न त तपाईँ हामीले पाल्न सक्छौँ, न त आज जन्माउन सक्छौँ, न त अन्त्य नै गर्न सक्छौँ। यो परमात्माको अधीनमा रहनेवाला हो, भगवानको अधीनमा रहनेवाला हो। समयको अन्तराल हो, परमात्माले जन्म दिनुभएको छ। तपाईँ हामी त मैले जन्माएको भन्छौँ, मैले उत्पत्ति गरेको भन्छौँ। जीवनमा कसैले कसैलाई उत्पत्ति गर्न सक्नेवाला छैन, छ भने त्यो भगवान मात्रै छन्, तिनै परमात्मा मात्रै छन्। भगवान कस्तो हुनुहुन्छ? नभएकोलाई दिनेवाला, नभएकोलाई परिपूर्ण गर्नेवाला प्रभु परमात्मा साक्षात् स्वयं परब्रह्म परमात्मा उनै भगवान हुनुहुन्छ। सज्जन, यदि हामीले चाहँदा हुन्थ्यो भने आज सन्तानको वियोगमा बाबा आमाले दुःख पाउनु पर्ने थिएन नि त। यदि हामीले चाहँदा हुन्थ्यो भने आज सन्तानका वियोगमा बाबा आमाले तडपिनु पर्ने थिएन, आज सन्तानका वियोगमा दुखित बन्नु पर्ने थिएन होला। त्यसैले गर्दा यो हाम्रो अधीनमा छैन। हेर, तापत्रय विनाशाय, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जब तीनटा ताप हुन्छ, आध्यात्मिक ताप, आदिदैहिक ताप र आदिभौतिक ताप। जब तीनवटा तापले पनि तपाईँ हामीलाई तपाइरहेको हुन्छ, तताइरहेको हुन्छ। आज तिनै तीनटा तापको पनि नष्ट गर्नेवाला परमात्मा हुनुहुन्छ। उनै भगवानले हाम्रा तापलाई पनि नष्ट गरिदिनु भएको छ। उनै परमात्माले आज हाम्रा तापलाई पनि अन्त्य गरिदिनु भएको छ। प्रभु परमात्मा उनै भगवान हुनुहुन्छ। को हुनुहुन्छ त भन्दा तापत्रय विनाशाय, तीनटा तापलाई नष्ट गर्नेवाला श्री कृष्णाय वयं नमः। उनै भगवान कृष्ण मात्रै हुनुहुन्छ हाम्रा तापलाई पनि नष्ट गर्नेवाला, हाम्रा तापलाई नष्ट गर्नेवाला, यो संसारको उत्पत्ति गर्नेवाला, संसारको रक्षा गर्नेवाला, संसारको अन्त्य गर्नेवाला यस्ता प्रभु परमात्मा भगवान कृष्ण कलियुगमा प्रतिमूर्ति भएर रहनु भएको छ। साक्षात् वाङ्मय मूर्ति आज भगवान कृष्णको बनेको छ। उनै भगवान कलिरूपी भगवान साक्षात् कृष्ण बनेर आउनुभएको छ। यस्ता भगवानलाई वयं नमः, हामी सबैको नमस्कार छ भनेर यसरी नमस्कार गर्नुभयो। यं प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहका तराजुहावा पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सज्जन, एक समयको कुरा हो, वेदव्यासका पत्नीको नाम हो बिटिका। यिनैका गर्भबाट 12 वर्ष पछाडि शुकदेवको आगमन भयो। सालनालले बेरिएका भगवान कृष्ण आज न आमा भन्नुभयो न बाबा भन्नुभयो, सिधा जङ्गलमा जानुभयो। बिचरा बाबा आमालाई कति चाहना हुन्छ, सन्ततिले कहिले बाबा भनिदिएला आमा भनिदिएला भनेर कति आतुर भन्नुभएको हुन्छ। एक वर्ष बित्दा पनि आज नानी बोलेन, 2 वर्ष बित्दा पनि बोलेन भने बाबा आमा तडपिन थालिसक्नु भएको हुन्छ सन्ततिको बोली सुन्नका लागि। अनि त्यही सन्तति आज वर्ष दिन हुँदा पनि हिँडेन भने बाबु आमालाई कति पीडा हुन्छ, कति दुःख हुन्छ। आज बिचरा यिनै वेदव्यासजी महाराजलाई छोराले बाबा भनिदिएला आमा भनिदिएला भनेर कति आतुर परेका बेलामा न बाबा भन्नुभयो न आमा भन्नुभयो, सिधा जङ्गलतिर जानुभयो। बिचरा पढेका विद्वान वेदव्यासजी महाराज त्यही पुत्रका मुहामा फसेर आ पुत्र आ पुत्र बोलाउँदै बोलाउँदै जानुभयो। फर्केर हेर्नु भएन, सिधा जङ्गलमा जानुभयो। अब के गर्ने? बिचरा खोज्दै खोज्दै जानुभयो, त्यति बेला अन्तर्धान हुनुभयो। एकचोटि पुत्र भन्नुभएको थियो, तर बार बार आवाज आयो, पुत्र आ पुत्र आ पुत्र भन्ने आवाज आयो। त्यति बेला वेदव्यासलाई ज्ञान भयो, यी त मेरा मात्रै पुत्र होइन रहेछन्, तर यी त बोट बिरुवाका पनि पिता रहेछन्, पुत्र रहेछन्, यी त महामुनि रहेछन्। आज मैले चिन्न नसकेर पढेर मात्रै विद्वान बन्न सकिँदैन सज्जन, पढेको हुनुपर्छ। यदि पढेर मात्रै ज्ञान हासिल हुन सक्दैन, पढेको हुनुपर्छ, दुःख सुखको अनुभूति गरेको हुनुपर्छ, तब मात्रै सबै कुराले परिपक्व हुन सकिन्छ। विद्यालय मात्रै सबै परिपूर्ण हुन सक्दैन। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, अब के गर्ने होला, कसो गर्ने होला? त्यति बेला यिनै वेदव्यासले त मेरा मात्रै छोरा होइन रहेछन्, यी त मेरा मात्रै पुत्र होइन रहेछन्, यी महामुनि रहेछन् भनेर त्यति बेला नमस्कार गरेर घर फर्केर आउनुभयो। अब के गर्ने? शौनकादि ऋषिहरू तपस्या गर्न भनेर नैमिषारण्य क्षेत्रमा जानुभयो। यो पनि नैमिषारण्य क्षेत्र हो। निमी भनेको धार, अरण्य भनेको वन, अरण्य भनेको वन। जसरी 88,000 ऋषिमुनिहरू भगवानका शरणागति हुनुभयो, प्रभु हामी जप गर्न चाहन्छौँ तर एकान्त ठाउँ चाहिन्छ प्रभु, कहाँ जाउँ? त्यति बेला भगवानले भन्नुभयो, यो सुदर्शन चक्र म छोडिदिन्छु, जहाँ गएर सुदर्शन चक्र अडिन्छ नि त्यही ठाउँमा तपाईहरुलाई योग्य बन्नेछ, तप गर्नका लागि एकान्त ठाउँ मिल्नेछ। अब त सुदर्शन चक्र अगाडि अगाडि 88,000 ऋषिहरू पछाडि पछाडि दगुर्दै दगुर्दै जानुभयो। जहाँ अरण्य भनेको वन, निमी भनेको धार, सुदर्शन चक्रको धार गरेर अरण्य भनेको वनमा गएर अडिन लाग्यो, अडिन लाग्यो। आज यिनै नैमिषारण्य क्षेत्र बन्यो सज्जन हो। आज यो पनि एउटा नैमिषारण्य क्षेत्र हो। भागवतका जहाँ चर्चा हुन्छ, पुराणका जहाँ चर्चा परिचर्चा हुन्छ, त्यो पनि नैमिषारण्य क्षेत्र हो। तब हामी आज दिव्य धाममा प्रवेश गरेका छौँ। भगवानका दिव्य पावन चरित्रलाई श्रवण गर्नका लागि आज यहाँ उपस्थित बनेका छौँ सज्जन। अन्ततोगत्वा जब यिनै 88,000 ऋषिमुनिहरू तपस्या गर्दै गर्दा त्यति बेला सुतजीको आगमन भयो। सबैले उठेर स्वागत गरे, सत्कार गरे। जब तिनै समयमा सुन्दर आसनमा बसाले अनि भन्न लागे, प्रभु हजुर त ज्ञानी हुनुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समाप्रभ सुताख्याये कथा सारम मम कर्ण रसायन। हे प्रभु, अज्ञान ध्वन्त विध्वंस, हामी त अज्ञान रूपी अन्धकारले भरिपूर्ण भएका छौँ प्रभु, तर कोटि सूर्य समाप्रभ, हजुर त करणौ सूर्यका जस्ता तेजले भरिपूर्ण हुनुहुन्छ। सुधाख्याय कथासारम, हजुरले सबै धर्मशास्त्रको आज ज्ञान प्राप्त गर्नुभएको छ। त्यही भएर त्यो सम्पूर्ण कथा वस्तुहरू सुन्नका लागि मम कर्ण रसायन, हामी सबैका कान आज आतुर बनेका छन् प्रभु। भगवानका दिव्य कथा प्रसङ्ग श्रवण गर्नका निमित्त हाम्रा मन मस्तिष्क मात्रै नभएर कान पनि आतुर बनेका छन्। हजुरले बताइदिनु पर्यो। इया घोरे कलो प्रायो जीवस्यासुरतां गता क्लेशक्रान्तस्य तस्यैव शोधने किं परायण। हे प्रभु, यो घोर कली, यो घोर कलीमा सबै आसुरी स्वभावका भएका छन्, आसुरी स्वभावमा परिणत भएका छन्, क्लेशले भरिपूर्ण भएका छन्। आखिरमा यो क्लेश हटाउनका लागि के गर्नुपर्छ? हे प्रभु, श्रेयसं यद्भवत् श्रेय पावनानां च पावन कृष्ण प्राप्तिकरं सस्व साधनं तद्वदा धुना। प्रभु, कृष्ण भगवानलाई प्राप्ति गर्नका लागि के गर्नुपर्छ? भगवानलाई कलियुगमा कृष्ण भगवानलाई प्राप्ति गर्नका लागि के गर्नुपर्छ? हजुरले वर्णन गरिदिनु पर्यो। चिन्तामणिर्लोक सुखं सुरद्रो स्वर्ग सम्पदा प्रयच्छन्ति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभ। प्रभु, चिन्तामणिले लोकमा सुख दिन सक्छ, पारिजातले स्वर्गमा सुख दिन सक्छ, तर प्रयच्छन्ति गुरु प्रीतो, यदि मेरा गुरु हजुर खुसी भइदिनु भयो भने, हाम्रा गुरु हजुर खुसी भइदिनु भयो भने यदि वैकुण्ठम योगी दुर्लभम, आज योगीजनले प्राप्त नगरेको वैकुण्ठ प्राप्त हुन्छ। प्रभु, हामीलाई अवश्य पनि ज्ञान प्राप्त गराउनुहोस् भनेर यसरी साह्रै धेरै पुकार गर्नुभयो। सुतजीले पनि भन्नुभयो, प्रीति शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्न संसार भयनाशन। हजुरहरू खुसी हुनुहोस् प्रभु, हजुरहरूको दुखी हुनु पर्दैन। सर्वसिद्धान्त निष्पन्नम, सर्वे धर्म शास्त्रको सार हजुरलाई म संसारबाट भयनाश गर्ने दिव्य ती भागवती दिव्य कथाहरू अमृतहरू पान गराउनेछु, चिन्ता गर्नु पर्दैन। काल व्याल मुखाग्रास त्रास निर्णाश हेतवे श्रीमद् भागवतम शास्त्र कलौ किरेण भाषिता। कालका मुखमा परेका व्यक्तिलाई बचाउनका निमित्त भागवत शास्त्र कलौ किरण भाषित, सूर्यको किरणको तेज जस्तो पवित्र आज भागवत सप्ताह छ। हजुरले दुःख मान्नु पर्दैन। हेर्नुहोस्, जन्मान्तरे भवेत् पुण्यम तदा भागवताम लभे। हामी त भागत लगाउँछौँ, पैसा भए भागत हुन्छ भन्छौँ होला, होइन सज्जन। धन हुँदा मन हुँदैन, मन हुँदा धन हुँदैन। जन्मान्तरे भवेत् पुण्यम, जन्म जन्मका पुण्यलाई सञ्चय नगरिकन भागत उदय हुँदैन। हामी त पैसा छ, धन छ, यस्ता भागवत कति लाउँछौँ कति लाउँछौँ भनेर मनन गर्छौँ होला, चिन्तन गर्छौँ होला। सज्जन, त्यति सजिलै भागवत कहाँ लगाउन सकिन्छ र? यदि पितृको आशीर्वाद भएन भने देवताको आशीर्वादले पुग्दैन, देवताको आशीर्वादले हुँदैन। यदि पितृले चाहना गरेनन् भने तपाईँका धनले भागत लाग्नेवाला छैन, तपाईँका जनले भागत लाग्नेवाला छैन। जन्म जन्मका पुण्यलाई सञ्चय नगरिकन भागतको उदय हुँदैन। के परीक्षितले भागत लगाउन सक्ने सामर्थ्य थिएन होला र? आज उनका घरमा धन सम्पत्ति थिएन होला र? यदि उनले घरमा भागत लगाएको भए झुन्डका झुन्ड सन्तको आगमन हुने थिएन सज्जन। आज सन्तको दर्शन गर्ने सौभाग्य प्राप्त हुने थिएन, वैराग्य युक्त हुने थिएनन्, अनि सुखदेव जस्ता महामुनिको आगमन हुने थिएन। आज वैराग्यले युक्त हुँदा परीक्षित साक्षी हुनुहुन्छ नि, कहाँ भन्दा सुधा परीक्षिते कथां भक्तो सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमा। जहाँ परीक्षितले भागवत श्रवण गर्दै हुनुहुन्थ्यो, सुखदेवले गान गराउँदै हुनुहुन्थ्यो। परीक्षितलाई 7 दिनभित्रमा तक्षकले डसेर मर्ने श्राप परेको थियो। अब के गर्ने? यदि त्यही भएर मृत्यु कसैलाई थाहा हुँदैन अरे। हामीलाई कसैले 2 वर्षमा त मर्छस् भन्ने भने नि, हामी 2 वर्ष होइन 6 महिनामै हाम्रो मृत्यु हुन्छ। किन? हामीलाई चिन्ता हुन्छ, म मर्छु अरे, म मर्छु अरे। चिन्ता चिता समाख्याता। जब चिन्ता चिताले गर्दा त्यति बेला चिन्ताले गर्दा चितामा पुर्याउँछ सज्जन। त्यही भएर मृत्यु कसैको थाहा हुँदैन। हो, अहिले बोल्दैछौँ, इलेक्सनमा प्राण जान पनि सक्छ। यदि मृत्यु थाहा हुने भने यो संसारको रचना पनि हुने थिएन होला। संसारमा त हामी बसेर यसरी चर्चा परिचर्चा पनि गर्ने थिएनौँ होला सज्जन। त्यही भएर आज परीक्षित गङ्गाका किनारमा भागवतको चर्चा गर्दै हुनुहुन्थ्यो सुखदेव महामुनिले। त्यति बेला देवताहरूले के विचार गरे, आखिरमा परीक्षित त मर्दैछन्, 7 दिनभित्रमा मृत्यु हुँदैछ, अब के गर्ने? यिनलाई लगेर अमृत पान गराउनुपर्छ अनि कथारूपी अमृत हामीले पान गर्नुपर्छ। मनमा यस्ता कुभावना बोकेर जाँदा भए, अमृतका घडा बोकेर जाँदा भए, अब के गर्ने होला, कसो गर्ने होला, मनमा चिन्ता परो। गएर सुखदेवलाई नमस्कार गरे। सुखदेव महामुनिलाई नमस्कार गरे। सबैभन्दा पहिला के भने, प्रभु हजुरलाई नमस्कार छ। नमस्कार गरे सबैभन्दा पहिला। सुखम नत्वा वदम सर्वे स्वकार्य कुशला सुरा कथा सुदम प्रयच्छस्व गृहीत्वैव सुदामिमा। हे प्रभु, आखिरमा हजुरले परीक्षितलाई कथारूपी अमृत पान गराउँदै हुनुहुन्छ। यिनको त 7 दिनभित्रमा मृत्यु हुँदैछ, यिनलाई कथा सुनाएर के भयो र? त्यसैले गर्दा प्रभु अब हामीलाई हजुरले दिव्य कथा श्रवण गराउनुहोला। अनि हामीले यो अमृत लिएर आएका छौँ, यो अमृत परीक्षितलाई पान गराउनु होला ताकि यिनको 7 दिनभित्रमा मृत्यु हुँदैन, आज अमर हुन्छन्। त्यही भएर यो अमृत उनलाई पान गराउनुहोस्, कथारूपी अमृत हामीलाई पान गराउनुहोस्। सज्जन, स्वार्थमा लुकेर, स्वार्थमा डुबेर आज देवताहरू अमृतका घडा बोकेर आज परीक्षितले पान गर्दै गरेका तिनी कथारूपी अमृतलाई किन्न भनेर आए। यदि स्वार्थ नबोकी आएका भए आज कथारूपी अमृत पान गर्थे होला, सुखदेवले गान गराउनुहुन्थ्यो होला। तर स्वार्थमा लुकेर अमृतका घडा बोकेर आएका कारणले गर्दा त्यति बेला सुखदेव महामुनिले भन्नुभयो, कसुधा क्व कथा लोके क्व काच क्व मणिर्महान ब्रह्मरातो विचार्यैव तदा देवा जहासः। हे देवता हो, क्व सुधा क्व कथा लोके, कहाँको तिमीहरूको सुधामृत, कहाँको मेरो कथामृत होला। तिमीहरूको सुधामृतले नयाँ जीवन त देला तर मोक्ष दिन सक्दैन। भागवतले त मोक्ष दिनेवाला हो, ताकि यो जीवनमा फेरि दुःख भोग्नु पर्दैन, भगवानका दिव्य धाम प्राप्त गराउनेवाला हो। तिमीहरूका अमृतले नयाँ जीवन देला तर मेरो अमृतले भनेको मोक्ष गति दिनेवाला हो। कहाँको काँच कहाँको मणि कहाँ मिल्छ र? के सुन र पित्तल मिल्छ र? हेर्दा त एउटै एउटै देखिन्छ नि, होइन र? तर कहाँको सुन कहाँको पित्तल मिल्छ? त्यस्तै मणि र काँच पनि त एउटै देखिन्छ नि, देखिँदा त होइन र? आखिरमा सिसा जस्तै त देखिन्छ नि, तर कहाँको मणि कहाँको काँच कसरी मिल्न सक्छ र? हे देवता हो, यदि स्वार्थ नबोकिकन, स्वार्थमा नलुकिकन यदि शुद्ध भावना बोकेर आएका भए तिमीहरूलाई म कथा सुनाउँथेँ। तर मेरो कथारूपी अमृतलाई किन्नका लागि भनेर स्वार्थमा लुकेर आएका कारणले गर्दा म कथा सुनाउन सक्दिनँ, जाऊ। म तिमीहरूलाई कथा सुनाउँदिनँ, जाऊ यहाँबाट। गाली गर्नुभयो। देवताहरू छक्क परे, आपत्ति भयो, गए फर्केर, मनमा चिन्ता परो, गए तोला ल्याए। तोला ल्याएर एकापट्टि 17 पुराण राखे, अर्कापट्टि भागवत राखे।
एकापट्टि 17 पुराण, अर्कापट्टि भागवत। आज भागवत के भयो? तल भयो। 17 पुराण के भए? माथि भए। एउटा भागवतले 17वटा पुराण उचालिदियो, माथि बनाइदियो। आखिरमा भागवतभन्दा गहकिलो अर्को रहेनछ। वास्तवमा देवतालाई पश्चाताप भयो, मनमा चिन्ता भयो, आज हामीले स्वार्थ नबोकिकन गएको भए यो भागवत कथाहरू पनि अमृत पान गर्न पाउने थियौँ। तर स्वार्थमा लुकेर गएका कारणले गर्दा आज हामीले पनि कथा सुन्न पाएनौँ। मनमा चिन्ता भयो। यही कथा नारायणले ब्रह्मालाई श्रवण गराउनु भयो, ब्रह्माले नारदलाई श्रवण गराउनु भयो, नारदले वेदव्यासलाई श्रवण गराउनु भयो, वेदव्यासले सुखदेव महामुनिलाई श्रवण गराउनु भयो, सुखदेवले राजा परीक्षितलाई श्रवण गराउनु भयो। यही कथा गोकर्णले धुन्धुकारीलाई श्रवण गराउनु भयो भने यही कथा बद्री विशाल पछि गएर सनकादि ऋषिहरूले फेरि नारदजीलाई श्रवण गराउनु भयो। भन्ने बित्तिकै प्रश्न गर्नुभयो, प्रभु आखिरमा नारदलाई त बार्चीका गर्भबाट जन्म भएका 10 प्रचेताका छोरा दक्षद्वारा श्राप परेको थियो नि प्रभु, कसरी? यिनै दक्षका 11,000 छोरा थिए, सबलाश्व र हरिअश्व नाम गरेका। यिनै छोरालाई के गरे? एकैचोटि आज सन्यासी बनाइदिए नारदले। हेर बाबु, आखिरमा गृहस्थ आश्रम दुःख छ, छोराछोरी पाल्न भनौँ, आज परिवार पाल्न भनौँ, दुःख गर्यो कहिले सुख प्राप्त हुँदैन, कहिले सुख हुँदैन। तर सज्जन, यदि सन्यासमा जति आनन्द छ नि, हो उड जोगी फड्का छाला, जहाँ पुग्ला वहीँ खाला। जोगीले नपकाउनु पर्छ, आखिरमा न चामल पुगेन भन्नुपर्छ, न सब्जी के खाउँला भन्नुपर्छ। जसका घरमा पुगो उहीँ खाइहालो, केही पकाउनु पनि परेन, केही ओछ्याउनु पनि परेन, आखिरमा लाउने पनि अर्कैले दिइहाल्छ। त्यसैले गर्दा हेर, सन्यासीमा जति आनन्द छ नि, त्यो आनन्द गृहस्थमा छैन, गृहस्थमा मिल्न सक्दैन। त्यही भएर सन्यासी बन भने 11,000 छोरालाई एकैचोटि सन्यासी बनाइदिए। दक्षलाई रिस उठ्यो, पापी दुष्ट नारद, मेरा 11,000 छोरालाई एकैचोटि सन्यासी बनाएका कारणले गर्दा तिमीले कसैका घरमा गएर 2 मिनटभन्दा बस्न नपर, श्राप दिए। त्यही श्राप परेका नारदले आज कहाँ बसेर कथा सुने त? 2 मिनटभन्दा बस्ने काहीँ पनि छैन। तर के गर्ने, त्यही 2 मिनटमा सर्वस्व गुमाइदिइहाल्छन्, जान्छन्, आगो लाउँछन्, घिउ थपिहाल्छन्, अरू के गर्नु पर्यो र? भन्दा एक दिनको कुरा हो। एकदा हे विशालाया चत्वार रेशयो मला सत्सङ्गार्थम समायाता दद्रेशु तत्र नारदा। एक दिनको कुरा हो, बद्री विशालमा सनकादि ऋषिहरू तपस्या गरेर बस्नुभएको थियो, सत्सङ्ग गरेर। सत्सङ्ग भनेको के हो? सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग। एकजना बसेर सत्सङ्ग हुँदैन रे, 7जना भन्दा माथि बसेर जसले भगवानको चिन्तन गर्छ भने त्यसलाई सत्सङ्ग भनिन्छ। सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग वर्णन गर्नुभयो। अब के गर्ने? जब सत्सङ्ग गर्दै गरेका ठाउँमा फसाङ र फसाङ गर्दै गर्दै दगुर्दै दगुर्दै नारदजी जानुभयो। यति आतुर भएर जानुभयो नि, मानव कसैको बहुमूल्य धन हरायो, धन हराएर आतुर भयो, आपत्ति भयो। आज त्यस्ता भएर नारदजी जान लाग्नुभयो। अब के गर्ने? परैबाट देख्नुभयो, सनकादि ऋषिले देख्नुभयो, नारद हसाङ फसाङ गर्दै गर्दै दगुर्दै दगुर्दै आउँदै गरेको देख्नुभयो। परैबाट भन्नुभयो, कथम ब्रह्म दिनामुखा कुतश्चिन्ता तुरा कथा त्वरितं गम्यते कुत्र कुतस्सागमनं तव। कथम ब्रह्म दिनामुखा, हे नारद, के भयो तिमीलाई? साह्रै दुखी भएर दौडिँदैछु नि, के भयो? कुत चिन्ता तुरो भवान, हे नारद, के चिन्ता परो?
निकै ठुलो आपत परे जस्तो दगुर्दैछौ नि। त्वरितं गम्यते कुत्र, के का लागि यति हतार हतार गरेर कुदेका भन त? अनि कुतस्सा गमनम तव, कहाँसम्मका लागि हिँडेका हो भन नारद, के भयो तिमीलाई बताऊ सोध्न लाग्नुभयो। त्यति बेला नारदजी भन्नुहुन्छ, प्रभु कसरी भनौँ, म आज नपुगेको ठाउँ कहीँ पनि छैन, पृथ्वीका यत्र तत्र सबै भ्रमण गरेँ प्रभु, तर आज साह्रै मलाई चिन्ता परेको छ। म नगएको ठाउँ छैन, पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, सबैतिर गएँ, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्धनम सबैतिर घुमेँ, सबैतिर गएँ। तर आज प्रभु कलिना धर्म मित्रेण, कलिले सबैलाई मित्र बनाइसकेको रहेछ, कलिले सबैलाई आफ्नो बनाइसकेको रहेछ। धरे अम्बाधिता धुना, सबैलाई कलिले बाँधिसकेको रहेछ, आफ्नो बनाइसकेको रहेछ। सत्यम नास्ति, सत्य भन्ने चिज कहीँ रहेनछ। तपम नास्ति, तप भन्ने चिज कहीँ रहेनछ। दया नास्ति, दया भन्ने चिज कहीँ पनि रहेनछ। शौचम नास्ति, शौच भन्ने कहीँ पनि रहेनछ। दानम न विद्यते, आज दान भन्ने कुरा पनि कहीँ रहेनछ प्रभु। यस्तो हेर्दै हेर्दै गए, उदरम भारिणो जीवा बारका कुटभाषिणा। उदरम्ब, आज पेट भर्नका लागि सबैले आज पेट भर्नका लागि मात्रै कार्य गर्दा रहेछन्, अर्काको राम्रो होस् भनेर कसैले गर्दो रहेनछ, सबैले आफ्ना पेट भर्न मात्रै कार्य गर्दा रहेछन् प्रभु। आज यस्तो दुःख हेर्दै हेर्दै गएँ म, सबै कुरा हेरेँ, पाखण्ड भात मात्रै कर्म हुँदो रहेछ। मन्दा सुमन्द मतयो मन्द भाग्य युवाधृताः, सबै मन्द बुद्धिवाला भएर भाग्य पनि मन्दै भएछ, मन्द बुद्धिवाला भएछन्। यस्ता दुःख हेर्दै हेर्दै गएँ प्रभु। अब के गर्ने, सबै हेर्दै गएँ, आश्रमहरू आश्रम रहेन। अब प्रभु के गर्ने, आज यिनै सबै हेर्दै हेर्दै गएँ, न योगी न सिद्धि। आज योगी भनेका छन्, घर छोड्न सकेका छैन, मौनी बाबा भनेका छन्, घरभरि सन्तान छन्। आज यस्तो दुःख हेर्दै हेर्दै गएँ म, आश्रम आश्रम भएन, आज वेश्यावृत्ति स्थल भयो, मठ मन्दिर आज यानि कि सबै आज मठ मन्दिरहरू शौचालय भए, मठ मन्दिर आज मठ मन्दिर रहेन। यो सबै दुःख हेर्दै हेर्दै म गएँ। जाँदा जाँदै अब त भगवानको दर्शन गर्नु पर्यो भनेर, लीला हेर्नु पर्यो भनेर म त्यति बेलै वृन्दावन जान लागेँ। वृन्दावन पुग्ने बित्तिकै अघि भगवानको लीला सकिएको रहेछ। अब त दगुर्दै दगुर्दै यमुना तटमा गएँ, जहाँ भगवानका लीला हुन्थे, परमात्माका लीला हेर्न त्यही यमुना तटमा गएँ, त्यहाँ पनि भगवानको लीला सकिएको रहेछ। अब के गर्ने, फर्किन पर्यो भनेर यसो फर्किन लाग्दै थिएँ। त्यति बेलै आज परेबाट एउटी अबला स्त्री जसका छेउमा दुईटा वृद्ध लडिरहेका छन् अनि सेवा गरिरहेका छन् स्त्रीहरूले, तर पनि मनमा शान्त छैन। तिनी तरुण स्त्रीले परेबाट भन्न लागिन्, भो भो साधु क्षणं तिष्ठ म चिन्ता म विनाशय दर्शनं तव लोकस्य सर्वथागाहर परा। भो भो साधु क्षणं तिष्ठ, ए साधु उभिनुहोस् उभिनुहोस् भनेर परैबाट मलाई भन्न लागिन्। म त जान लाग्दै थिएँ मेरो बाटो लिएर, परैबाट ठुलो आवाजमा बोलाउन लागिन्, म चिन्ताम विनाशय, मेरो चिन्ता नाश गरिदिनुहोस्। दर्शनम तव लोकस्य, तपाईँहरू जस्ता साधु सन्तको दर्शन गरियो भने सर्वथागाहरम पर, अघ भनेको पाप हो, आज यी पाप सबै नष्ट हुन्छ प्रभु। त्यही भएर उभिनुहोस्, तिष्ठ भनेको उभिनु, तिष्ठति तिष्ठत तिष्ठन्ति, उभिनुहोस् प्रभु भनेर भन्ने बित्तिकै मैले ती अबला स्त्रीको वचनलाई काट्न सकिनँ।
म गएँ, नजिकै गएँ, गएर हेर्दा त छेउमा दुईजना बुढा लडिरहेका छन् वृद्ध अवस्थामा, अनि तरुणी अवस्थामा बिचमा उभिएकी स्त्री, अनि उनीलाई आज सेवा गरिरहेका छन्, चमरले अम्किरहेका छन्, तर पनि मनमा शान्त छैन। मलाई आश्चर्य लाग्यो। मैले त्यति बेला सोधेँ, देवी तिमी को हौ? अनि तिमीलाई छेउमा लड्नेवाला को हुन्? अनि तिमीलाई सेवा गर्नेवाला को हुन्? त्यति बेला यिनले मलाई भन्न लागिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयो मतो ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। हे प्रभु, अहं भक्तिरिति ख्याता, मेरो नाम हो भक्ति। इमौ यी मेरा दुईजना, मी भनेका मेरा, तनयो भनेका छोराहरू, इमौ भनेका दुईजना, मतो मेरा हुन्। ज्ञान वैराग्य नामनौ, यी दुईजनाको नाम ज्ञान र वैराग्य हो। मेरो नाम भक्ति हो, म यिनीहरूका आमा हुँ। अनि मलाई सेवा गर्नेवाला छन् नि यी सबै गङ्गा, यमुना, सरस्वती हुन् प्रभु। आज कसरी हजुरलाई भनौँ र प्रभु, मेरो द्रविड देशमा जन्म भयो, कर्नाटकमा बढेँ, महाराष्ट्रमा विद्या आर्जन गरेँ, गुजरातमा वृद्ध भएँ प्रभु। कहाँ जन्मे? द्रविड देशमा। कर्नाटकमा हुर्के बढेँ, महाराष्ट्रमा विद्या आर्जन गरेँ, अनि जब गुजरातमा म पुगेको थिएँ त्यति बेला म वृद्ध भएँ। मेरा छोरा तरुण थिए, सबै राम्रै थियो, आनन्दै थियो। जब म घुम्दै घुम्दै वृन्दावनमा आएँ, वृन्दावनमा आउने बित्तिकै त मेरा छोरा वृद्ध भए, म तरुणी भएँ प्रभु। आश्चर्य भयो, म वृद्ध हुनुपर्नेमा छोरा वृद्ध भए, छोरा तरुण हुनुपर्नेमा म तरुण भएँ प्रभु। यस्तो दुःख देख्ने बित्तिकै यो मलाई सहन भएन, यो ठाउँ मलाई भावेन। त्यही भएर इदं स्थानं परित्यज्य विदेशं गम्यते मया। त्यही भएर यो ठाउँलाई त्यागेर विदेशतिर जानु पर्यो भन्ने विचार गर्दैछु। यहाँ बस्दिनँ म, यो ठाउँ मलाई भावेन, यो ठाउँ त राम्रो रहेनछ, अब म वृन्दावन छोडेर विदेश जानु पर्यो भन्ने बित्तिकै त त्यति बेला नारदले सम्झाउनु भयो, देवी हेर, यो त त्यति सजिलै तिमी ठाउँ त्याग्ने कुरा नगर, यो वृन्दावनको दोष होइन, वृन्दा भनेको तुलसी, वन भनेको तुलसीको वन हो। हेर, तुलसी त्यसै पनि पवित्र छिन्, त्यसले गर्दा आज यो वृन्दावन त्यस्तो अपवित्र होइन देवी, यो त कलिको दोष हो। वृन्दावनस्य संयोगा पुनस्त्वं तरुणी नवा धन्यं वृन्दावनं तेन भक्ति नित्य यत्र च। हेर, यो त वृन्दावन भनेको भक्ति नाच्ने ठाउँ, भक्तिले ओतप्रोत भनेको बनेको ठाउँ। त्यही भएर वृन्दावन त्याग्ने कुरा नगर। भक्तवत्सल भगवान के, वृन्दावन धाम के।
जय हो जय हो।
सबैले भन्नलाई राधे राधे,
राधे राधे। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना।
जय हो।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। कति राम्रो श्री वृन्दावन सलल बागे यमुना, कति राम्रो श्री वृन्दावन सलल बागे यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो श्री वृन्दावन सलल बागे यमुना, कति राम्रो श्री वृन्दावन सलल बागे यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। गाई बाछाले प्रभु जान्थे बन बन, गाई बाछाले प्रभु जान्थे बन बन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो श्री वृन्दावन सलल बागे यमुना, कति राम्रो श्री वृन्दावन सलल बागे यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र।
बोले वृन्दावन धाम के, भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के। यसरी सम्झाउन लाग्नुभयो देवी, यो वृन्दावनको दोष होइन, हेर यता आज ठाउँको दोष होइन, यो कलीको दोष हो। त्यही भएर कलीबाट बच्नका लागि भगवानको कीर्तन गर्नुपर्छ, परमात्माका चिन्तन गर्नुपर्छ, भगवानका भजन गर्नुपर्छ। हेर हो, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलो केशव कीर्तनाधेर। सत्यमा भगवानको आज तपस्या गरेको फल, आज त्रेतामा भगवानको पूजा गरेको फल, द्वापरमा भगवानको यज्ञ गरेको फल यदि कलियुगमा बसेर भगवानको चिन्तन गर्यौँ भने प्राप्त हुन्छ। हेर देवी, दुःख नमान भनेर सम्झाउनु भयो। त्यति बेला भक्ति मारनले खुसी भएर पुकार गर्नुभयो, जयति जगति माया यस्य कायाधवस्ते वचन रचनमेका केवलं चाकलया ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। देवी पुकार्नुभयो देवीले, जयति जगति माया यस्य कायाधवस्ते। प्रभु, हजुरका एक वचनले गर्दा कयाधु नन्दन आज यिनै प्रहलादजीले भगवानको मायामाथि विजय प्राप्त गर्नुभयो।
खम्बाबाट नृसिंह भगवानले प्राकट्य भएर आज दर्शन दिनुभयो। हजुरका एक वचनले गर्दा ध्रुवले 5 वर्षको उमेरमा भगवानलाई 5 महिनामा प्राप्त गर्नुभयो। यस्ता परम परमात्मा भगवान ब्रह्माका छोरा तपाईलाई मेरो नमस्कार छ, तर मेरा छोरालाई बेउताइदिनु पर्यो, मेरा छोरालाई जगाइदिनु पर्यो भनेर भन्ने बित्तिकै त्यति बेला नारदजीले भन्नुभयो, हेर देवी, किन दुःख मान्छौ, दुःख नमान, तिमीले कुनै चिन्ता गर्नु पर्दैन, तिम्रा दुःख सबै म नष्ट गरिदिन्छु भनेर त्यति बेला भन्न लाग्नुभयो। आखिरमा तपाईँका छोरालाई भोलि म जसरी भए पनि जगाउनेछु भनेर नारदजीले भन्नुभयो। हामीले पनि त्यसै भन्यौँ। आखिरमा भोलिका सन्ध्या सत्रमा कसरी यिनै ज्ञान र वैराग्यलाई जगाउनु हुँदो रहेछ, कसरी ज्ञान र वैराग्यलाई उठाउनु हुँदो रहेछ, ती पावन कथा प्रसङ्ग लिएर भोलिको सन्ध्या सत्रमा उपस्थित हुने बाचाका साथ आजको सन्ध्या सत्रको महात्म्यको कथावस्तुलाई हजुरहरू समक्ष श्रवण गराउँदै गराउँदै यिनै महात्म्यका कथा प्रसङ्गद्वारा, पाठद्वारा, भजनद्वारा कौडिन्य गोत्रमा दिवाङ्गत हुनुभएका परमपिता लीलानाथ आचार्य लगायत जति पनि दिवाङ्गत ज्ञात अज्ञात पितृहरूको वैकुण्ठ गति प्राप्त होस् भन्ने कामनाका साथ हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ।